यसले चाहिँ रिसायो भने चाहिँ यस्तो उग्र रूप लिन्छ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म सिमरा वडा नम्बर 2 मा आएको छु। यहाँनिर चाहिँ अलिकति बेग्लै किसिमको सर्प देखा पर्यो भनेर चाहिँ दाइले फोन गर्नुभएको थियो र म चाहिँ अहिले सर्पको चाहिँ रेस्क्यु गर्न आएको छु र भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। सर्पको बारेमा सम्पूर्ण जानकारी दिनेछु र हेर्न जाउँ अब सर्प कुन सर्प रहेको छ। यो घर चाहिँ उहाँ दाइको घर होइन त दाइ? तपाईँको घर हो। र यो साँप चाहिँ कसरी देख्नुभयो? यता आउँदा साँप चाहिँ तपाईँले कसरी देख्नुभयो?
त्यो चाहिँ मैले बरन्डामा जुत्ताहरू राख्ने गरेको थिएँ अगाडि, अनि यो दुईवटा जुत्ताको बिचमा बसिरहेको रहेछ।
ए,
अनि जुत्ता लाउने क्रममा जुत्ता निकाल्दाखेरि ट्याक्क देखेँ। अनि त्यसपछि यसो हेरेको सर्प नै हो जस्तो लाग्यो। अनि त्यसपछि तपाईँलाई मैले फोन गरेर जानकारी गराएको।
जुत्ताको बिचमा, दुईटा जुत्ताको बिचमा चाहिँ सर्प रहेछ र जुत्ता हटाउने क्रममा उहाँले देख्नुभएछ। धन्न जुत्ताभित्र चाहिँ सर्प रहेनछ है। र एकचोटि उहाँको छोरीलाई नै सर्पले टोकाएको थियो, जुन चाहिँ ग्रिन पिट भाइपर मोटरसाइकलभित्र थियो र दुईचोटि टोकेको थियो। र जे होस् दाइको भाग्य बलियो रहेछ। र ढिलो नगरिकन तपाईँलाई म अब साँप देखाउन गइरहेको छु। साँप चाहिँ यहाँनिर रहेको छ। यो साँप हेर्नु होला, यो चाहिँ एकदमै रिसाएर चाहिँ बसेको अवस्थामा छ अहिले। दर्शकबिनहरू तपाईँले चाहिँ देखिरहनु भएको छ, यसलाई चाहिँ कमन क्याट स्नेक भनिन्छ, नेपालीमा चाहिँ बिराले सर्प भनिन्छ। यसको आँखा चाहिँ बिरालोको जस्तो चाहिँ ठुलो ठुलो हुन्छ र यसले चाहिँ रिसायो भने चाहिँ यस्तो उग्र रूप लिन्छ। यसमा चाहिँ धेरै विष हुँदैन, थोरै विष हुन्छ र यसले टोक्यो भने चाहिँ मान्छे चाहिँ मर्ने ओर्ने चाहिँ हुँदैन। हेर्नु होला यहाँ यसले पुच्छर कस्तो हल्लाइरहेको छ। यसलाई चाहिँ चलाएन भने चाहिँ यसले चाहिँ केही पनि गर्दैन, तर अलिकति चलाइसकेपछि यो सर्प चाहिँ एकदमै उग्र रूप लिन्छ, एकदमै रिसाएको अवस्थामा छ अहिले यो सर्प चाहिँ। तपाईँसँग त यो सर्प खतरै रिसा रहेछ नि त दाइ, तपाईँले एकदमै
मैले त नुहाएर चोखो बनाइदिएँ अघि।
पानी हाल, पानी हाल्दैन।
पानी
तपाईँले जाडोको बेलामा पानी हालिदिनु भएछ, त्यही भएर पो यो सर्प यति रिसाएको त।
त्यही भएर डल्लो गरेर बसिहाल्छ।
हेर्नु त्यहाँ
चिसो हुनलाई।
अब घाम लाग्यो, अब चनाको भयो।
अब घाममा बस्यो, घाममा भइसक्यो, अब हिँड्नु।
फालिदिउँ कि अब जस्तो लाग्यो कि मैले है। अनि मलाई चाहिँ होइन
यो फाल्यो भने फेरि आउँछ नि।
यो आउँछ आउँछ फेरि आउँछ।
फेरि आएर बस्छ जस्तो लाग्यो। अनि
यो जङ्गली सर्प हो कि,
यो पत्किरमै बस्ने कस्तो डाइभ हान्दो रहेछ हौ बुढी यसले त।
हेर्ने
हेर्न एक्सन।
यसले चाहिँ पुरै झम्टेर टोक्छ है। र यो सर्प चाहिँ क्लियर आएर मेरो अनुहार कस्तो आइरहेछ,
ल ल गयो, उता गयो,
क्लियरै आइरह।
पानी खान गएको छ।
कहीँ भाग्ने ठाउँ छैन,
उता जाने ठाउँ छैन नि।
ए हाम्रो कोठामा आउँदाखेरि त यसो हेर्नु त हेरेको थिएँ यसरी के।
कहाँ लाने?
बोतल सोतलमा हाल्दा
के छ होला कसरी
तपाईँ भिडियो गर्ने मान्छे चाहिँ नडराउनु।
बसेर आउनु त डराइहाल्छ।
म त डर लाग्छ।
यो साँप चाहिँ सेमी भेनेमस हो। यसमा विष चाहिँ हुन्छ, विष हुँदैन हुने होइन, तर यसको विषले मान्छे चाहिँ मर्दैन है त। जिउभित्र पस्नु लाग्यो। हेर्नु होला यो सर्प चाहिँ जिउभित्र पसिरहेको छ। यसमा धेरै विष हुँदैन, हल्का विषालु हुन्छ। सर्प तीन किसिमको हुन्छ, एउटा चाहिँ अलिकति पनि विष हुँदैन, एउटा हल्का विषालु र एउटा चाहिँ धेरै विषालु हुन्छ। भनेदेखि यसमा चाहिँ हल्का विष छ र यसले टोकेर चाहिँ मान्छे मर्दैन, अस्पताल गइराख्नु पर्ने जरुरी चाहिँ हुँदैन होइन। तर सर्पले टोकिसकेपछि अस्पताल चाहिँ जानु होला है त, किनभने सर्प चिन्दैनन्, यस्तै देखिने धेरै सर्पहरू हुनसक्छ होइन। त्यही भएर चाहिँ सर्पले टोकिसकेपछि हामी चाहिँ अस्पताल जानुपर्ने हुन्छ है। र झारफुक तन्त्र मन्त्रको चाहिँ चक्करमा कोही पनि नपर्नु होला है सर्पले टोकिसकेपछि। र यो मैले सर्प समातेर देखेर तपाईँहरूले पनि सर्प समाउने छुने कोसिस नगर्नु होला, नत्र सर्पले किस गर्यो भनेदेखि सम्झिनु कि वान किस गेम फिनिस है। त्यही भएर चाहिँ सर्प चलाउने जिस्काउने कोसिस नगर्नु होला। र यो चाहिँ सेमी भेनेमस स्नेक हो, यसमा चाहिँ हल्का मात्रै विष हुन्छ। के अरे कताबाट क्लियर आइरहेको, तिमी त खिच्यौ मात्रै क्लियर आएन होला।
यता नभए यता
क्लियर त क्लियरै हो।
यतापट्टिबाट आएर खिच न, यता नभए बाहिर
हजुर
यहाँ
बाहिर बाहिर आएर
पार्नु पऱ्यो एक ठाउँमा।
क्लियर।
वाल पार्नु पर्छ त पर्दैन नि।
पर्छ नि सास फेर्नको लागि।
काँटी छैन।
र तपाईँहरूले यो साँप चाहिँ राम्रोसँग देखिहाल्नुभयो होला। यसलाई चाहिँ नेपालीमा चाहिँ बिराले सर्प भनेर चाहिँ चिनिन्छ है। यो चाहिँ बिरालोको जस्तो चाहिँ आँखा हुन्छ यसको, त्यही भएर यसलाई चाहिँ बिराले सर्प भनेको। अघि हेरिरहनु भएको थियो सर्प कति रिसाएको अवस्थामा थियो, अहिले मेरो हातमा आउने बित्तिकै शान्त भयो नि। यो साँप चाहिँ राम्रोसँग हेर्नु होला। यो चाहिँ सेमी भेनेमस यानि कि हल्का विषालु सर्प हो है। यसले चाहिँ टोक्यो भने मान्छे मर्ने ओर्ने त्यस्तो गाह्रो साह्रो केही पनि हुँदैन, तर अस्पताल चाहिँ जानु होला है त। कुनै पनि सर्पले टोक्यो भने अस्पताल जानु होला है, म अस्पताल नजानु चाहिँ भन्दिनँ है। र यस्तो सर्पहरू देखा पर्यो भने सर्पबाट टाढै बस्नु
एउटा भए भइहाल्यो,
एउटा दुइटा भयो हुन्छ।
होला। कतिवटा भयो पो?
छ दुई तिनवटा भयो सानो।
भइहाल्छ।
अझ बनाउनु नि चार पाँचवटा।
पाउनु किला किला
खै किला ल्याउनु त।
यो विषालु चाहिँ विषालु हो, तर हल्का विषालु हो कि यो सर्प, धेरै विष हुँदैन यसमा। र यसको मुख्य आहार भनेको दाइ,
यसमा बनाउनु न, यसमा
त्यसमा त निक्लो हुन्छ।
ओ बुढो मान्छे एकछिन तपाईँ नबोल्नु। यो हाम्रो गाउँघरमा आउनुको मुख्य कारण भनेको चाहिँ यसको आहारा भनेको चाहिँ माउसुलो हो। माउसुलोहरू खानको लागि चाहिँ घरतिर आइराखेको हुन्छ यो सर्प।
जस्तो तार पनि सब होला।
कुन साँप हो यो?
अब चाहिँ यसको रिस शान्त भइसकेको छ।
कुन साँप?
हजुर,
कुन साँप हो?
यसलाई नेपालीमा चाहिँ बिराले सर्प भनिन्छ, बिरालो सर्प भनिन्छ। यसको आँखा बिरालोको जस्तो ठुल्ठुलो हुन्छ कि, यस्तो नजिक आएर हेऱ्यो भनेदेखि देखिन्छ नि। आँखा हेर्नु होला यसको चाहिँ ठुलो ठुलो आँखा चाहिँ यस्तो ठुलो ठुलो देखिरहेको नि यसको। अनि यसमा पनि दुईवटा विष दाँत चाहिँ हुन्छ है।
हुन्छ होला सानो सानो तिन चारवटा होला।
यसको बिर्को छ कि छैन?
छ छ छ।
रक्सीको बोतल त होइन नि दाइ।
होइन, यहाँ रक्सी खाने कोही छैन।
अब यो फेरि यो चाहिँ जङ्गली सर्प हो प्रायः जस्तो। यो चाहिँ फेरि रातिको समयमा धेरै एक्टिभ हुने साँप हो है। दिनमा चाहिँ अलिकति लाटो लाटो भएर बस्छ भने राति चाहिँ धेरै हिँड्ने गर्दछ यो सर्प। र प्रायः जस्तो केराको बोटहरूतिर धेरै भेटिन्छ यो साँप। र मैले भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको तपाईँहरूलाई सर्पको बारेमा राम्रोसँग जानकारी दिनको लागि हो। र यसले टोकेर चाहिँ मान्छे मर्ने ओर्ने चाहिँ हुँदैन। यसले कसैले टोकिहाल्यो भने खासै डराउनु चाहिँ पर्दैन, तर सर्प चाहिँ राम्रोसँग चिन्नु पऱ्यो कि। दुलो एकदम सानो सानो भएछ, काँटीहरू केही छ त। अब यो सर्पलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुभयो, तपाईँलाई के कस्तो लाग्यो सर्पको बारेमा जानकारी है, तपाईँहरूले चाहिँ लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला।
किलाहरू सफा हुन्छ घरमा हेर्नु त।
अहिलेको लागि यति नै भिडियो। अब यो सर्पलाई चाहिँ लगेर चाहिँ छोडेको चाहिँ देखाउनेछौँ। अब भिडियो चाहिँ भइरहेछ। यो सर्प चाहिँ अलिकति बोतलतिर नबस्ने खालको सर्प भएको भएर
कि अलिकति यसले च्यात्दिन त।
निस्किनलाई चाहिँ गाह्रो गाह्रो मान्छे निस्कि बाहिर।
यो तातो एकदम मन पराउने रहेछ क्या सर्पले।
यो रातितिर चाहिँ अलिक छिटो हिँड्ने सर्प हो, दिउँसोतिर चाहिँ अलिकति लाटो लाटो जस्तो भएर बस्छ कि। यो झारमा त यो सर्प पनि देखिँदैन है।
देखिँदा ठ्याक्कै उस्तै छ हेर्नु त। ल अब त्यस्तो भएपछि कसले थाहा पाउनु।
यो साँप चाहिँ गइसक्यो यो झाडीतिर, यसमा त देखिनै गाह्रो पर्छ।